सोझो भनेर किरा पस्न आउँछ नि त्यो भालुनीको लाइफमा। सोझो मान्छेले अर्काको दुइटा छोरा देखि देखि त्यसरी ऊ अर्काको पोइ च्यापेर बस्छ त्यो भालुनीले।
अनि तर पिलेर सुषमा सिस्टर होइन, त्यसलाई अहिले तपाईँहरूले भनेको पछुता छ कि तपाईँले त्यतिखेर तपाईँहरूले भन्नुभएको थियो नि त, हामीले त्यो बिमला सिस्टरहरू सबैले गाली गर्नुभएको थियो नि त, त्यसलाई अहिले छर्लङ्ग भएको छ क्या।
हो नि, ठिक बोल्नु।
अहिले दाँत हल्लिँदाखेरि त बरु पहिले जमाना मानेको भए त यो दाँत त हल्लिँदैन थियो नि।
हो ठिक्क भयो। त्यसको अहिले दाँत त सुरुवात मात्रै हो, सुरुवात त्यसको त सुरुवात हो सिस, हेर्दै जानु सुरुवात हो।
हो हो, अझै बुद्धि पला छैन, अझै बुद्धि।
अब त हजुरको त्यो पानी खाँदा पनि लाग्छ त दाँतमा। हजुर।
त्यसको सुरुवात मात्रै हो। भोलि त्यसले नि दुइटा बच्चा पाएपछि यतिको फेस हुन्छ त्यसको। राडी भालुनी।
एउटा बच्चा पाएपछि त्यसलाई गोरु चुटे जस्तो गर्छ।
अँ त नि
यस्तो भए के अहिले चाहिँ कस्तो भए भने उसले के अरे नेपाली बुढोले भने मैले भर्खरको केटी पाएँ भने मक्ख
अनि अझ लाज नभएर हेर्नु न, म जस्तो भए त हामी त किन त्यसरी हाल्थ्यौँ र भिडियो होइन?
यो को भिसी भिसी भनेर ब्लक गर्नु न सिस मुटु।
परे।
यो भिसी भिसी त्यसको आमाको भिसी भन्ने आउँदो रहेछ जाँठिनी।
ए पक्नु ल हो भने कुकुर्नीहरू।
मान्छे तनाव भइरहेको बेलामा
जाँठिनी हो कि जाँठा हो यो?
खै जुन भयो भने त्यसको
जाँठा हो जाँठा, जाँठाहरूले त्यस्तो आइडी खोलेको,
कुन लाग्ने बाबा छोरा त कुन चाहिँ लगाइदिने?
मान्छे भएपछि सबैको हुन्छ।
जाँठाहरूले फेक आइडी खोले हो क्या।
ए ब्लक हानिदिने नि हुन्छ।
खुब गतिलो केटा पाएँ भनेर मक्ख परे कि होला, एउटाले कन्या केटी पाएँ भनेर मक्ख परे होला।
अँ मैले हान्दैछु माया। कन्या त कन्या कतिजनाले कन्याको चाहिँ पायो भने कन्या चाहिँ होइन माया, कतिजनाले कन्याको पाएको।
त्यस्तो कन्या केटी, यो कन्या केटी हो भने मेरो घाँटी छिनाइदिए नि हुन्छ म त।
अँ, सबैले कन्याको, सबैले कन्या, आजभोलिको जमानामा सबैले कन्याको कन्या पाउने त हो नि भने।
त्यो कन्या भए भए मेरो घाँटी छिनाउन आए नि हुन्छ, मेरो घाँटी छिनाइदिए नि हुन्छ।
अहिलेको जमानामा त बनाएको कुनैको पाउने हो।
दुईटा छोराको बाउसँग त्यहाँ माथि पछि त्यस्तो लफाङ्गासँग हिँड्नेसँग अरूसँग कति हिँड्थ्यो होला भन्नु न।
अँ अँ, उसले बिचरा कहाँबाट आहा,
छन् बाबा।
त्यो
एउटा कोठामा बसे, काठमाडौँमा घर छ भनेर पछि ला पाउँछ नि त्यो कोठाको एउटा माटो, एक बोतल माटो
त्यही घरको लागि
पाउँछ त्यसको।
खन्दाखेरि भर्ने माटो नि पाउँदैन।
पछि लागेकी हो क्या, घरको लागि, त्यही घरको लागि सम्पत्तिको लागि पछि लागेकी।
यदि पाएन भने त त्यो घर पाएन भने आगो लगाइदिनु सिस मुटु प्यारी।
त्यही भएर त घर घर भनिरह त नेपाली बुढोले, त्यही भएर त घर कि घर, घर कि घर भन्छ जतिखेर
मैले नपाउने भने माया
होइन उसले चाहिँ भने।
पाउँदैन भनेछ त नि।
अलि यहाँ टाइम छैन र मात्रै हो मेरो, यहाँनिर पेपर सबै छ। म तपाईँलाई ठ्याक्कै अहिले 60बाट 65 लाखको हाराहारीमा यहाँ लोन देखाइदिन्छु। मैले झिकेको काम कहाँ कहाँबाट बनाएको, मैले कहाँ कहाँबाट ल्याएर।
ए
अनि त
माया त्यो त ऊ बोल्ने हो नि त, म बोल्नै पर्दैन कि, पेपर बोल्छ कि प्रुफ बोल्छ, म किन बोल्ने?
त्यही त नि।
जुनै इन्टरभ्यूमा पनि
हो भनेको अनि के
सबै बोल्छ।
त्यसको होइन कि होइन मैले कमाएर लिएर आएको हो भनेको छ भनेको छ।
सोचेर होला कि, के सोचेर खालि मेरो घर मेरो घर 5 करोड 6 करोडको घर भन्छ खालि।
त्यस्तो त्यो चिचीको नि लो पापाको नि लो
खालि घर मेरो जता पनि मेरो 4 करोड र 6 करोडको घर मात्रै भन्छ।
कुन चाहिँ लगाइदिने?
होइन, यो जे जसको
ल उसैले कमाएको भयो नि त्यो त, बुढीको लागि चाहिँदैन।
सकिने होइन। यति आफूले बनाएको हो भने मिडियामा आएर मैले यो सम्पत्ति विदेशबाट यति लिएर आएको भनेर त्यो स्टेटमेन्ट लिएर आउनु पर्यो, यहाँ नेपालबाट कहाँबाट
अँ हो, त्यो लिएर
हो मैले नि त्यही भन्न
ल्याएको
आउनु पर्यो।
खोजेको कि, मैले नि हो त्यही खोजेको।
स्टेटमेन्ट लिएर आउनु पर्यो। म पनि ल्याइदिन्छु कि, म पनि ल्याइदिन्छु।
यस्तो हो, बाबु जन्मिँदाखेरि बाबुको कति भने
सबै स्टेटमेन्ट बोल्छ कि अहिलेको जमानामा हजुरको।
सानो बाबु कति 4-5 महिनाको हुँदादेखिको घरमा बसेर बाबुलाई लिटो जाउलो खाँदैन बसेको मान्छेले कसरी घर बनाउने पैसा चाहिँ कहाँबाट कमाएर ल्यायो त? खालि घर, खालि घर।
होइन, नेपालमा पनि त हजुरको त्यो कम्पनीमा काम गरेको छु भनेर त्यो
होइन अलिकति त्यो
अँ
कम्पनीबाट ब्यालेन्स हालिदिएको उसको खातामा उसले काम गरेको कति छ भनेर त्यहाँ पनि त देखाउँछ होला नि त। म त बोल्नै पर्दैन होला, त्यो त अफिस बोलिहाल्छ नि, म बोल्नै पर्दैन।
त्यही त नि, त्यही त नि, त्यही त होइन, त्यही आएछ भने पनि त उसले के पाउँछ त?
त्यही भालुलाई दिनलाई हो क्या माया, त्यही भालुलाई खुवाउनलाई हो त्यसले अति गरेको।
गल्ती गरेको उसले हो नि त। तपाईँ त दुईटा छोराको लागि त भविष्यको लागि त लडिरहेको त हो नि। ऊ केटीको लागि लडेछ भने तपाईँ दुईटा छोराको लागि लड्नु भएको हो कि भन्नु त?
त्यति हो सिस्टर, दुईटा छोरा नभए अब किन लड्न पर्थ्यो र भन्ने व्यर्थेको।
यो प्यारीको नि धेरै गल्ती छ के। त्यो भेट्ने बित्तिकै मौका
घर भान्नु,
त्यो
पाउने बित्तिकै
घर भन्नु।
त हो
त्यसलाई अलिकति तोरीको फुल देखाइदिए भए त हुन्थ्यो, नदेखाएर त्यो धेरै स्याट्या हो के, खालि जिस्काइदिनु भयो अनि त्यही भएर।
माया, कति चाहिँ गरिन होला, के चाहिँ गरिन होला, यो मिडियामा नभने मात्रै हो। त्यतिखेर धेरै अब म त त्यति बोल्दै बोल्दैन थिएँ मिडियामा, अब उ गर्ने भन्ने मात्रै हो। म तपाईँ कुरा भन्यो भने एकचोटि केटीकै काण्डमा मैले थुन्नै परेन होइन। के अरे स्वयम्भूको जङ्गलमा चाहिँ मेरै आफ्नै जागिर खाएको साथी अहिले सायद लाइभमा हेरिरह भयो भने म भन्ने सायद बिचरा भन्छ कि भन्दिनँ, अब उसलाई उसको पनि इज्जत छ होइन। मेरो आफ्नै साथीको नन्न छ नि, नन्न भनेको अब बुढाको बहिनी क्या, नन्द बहिनी,
अँ अँ
हो नि।
मेरो सँगै जागिर खाएको साथी, हामी फ्यामिली क्वार्टरमा बस्थ्यौँ त्यतिखेर, आर्मीको फ्यामिली क्वार्टरमा। स्वयम्भूको जङ्गलमा लिएर गएर रङ्गे हात पुलिसले फेला पारेर भवनपाउको चौकीमा थुनेको, मैले होइन, पुलिसले थुनेको आफैले ल्याएर।
ए
त्यस्तो हुँदा पनि खोइ तमा आएको
स्वयंको जङ्गलमा कौडी हुन पर्यो नि अन्त लानलाई त।
अनि त
म अहिले पनि भन्न सक्छु त्यो कुरा होइन। अब मेरो साथीको नाम त म लिँदिनँ होइन, उसको पनि इज्जत छ होइन, मेरो साथीको
के
हो
नाम इज्जत, मेरो साथी पनि इज्जत छ, त्यसको नन्नको अहिलेसम्म बिहे भएको छैन, दुबईमा छ होइन त्यो केटी। स्वयंको जङ्गलमा रमिया फेला पारेर 12 बजे राति लिएर आएको,
धिक्कार होस् जिन्दगी।
मैले गएर छुटाएर लिएर आएको त्यहाँबाट। मैले ल सर छोडिदिनु एकचोटिको चान्सको लागि भनेर, नभए त हजुरको कस्तो हुन्छ रहेछ भने वीर हस्पिटलमा लगेर दुइटैको चेक गरेछ,
अँ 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 नगरी त कसले छोड्थ्यो र?
अनि दुइटैको प्रुफ भइहाल्यो त्यहाँबाट होइन, त्यहाँबाट दुइटैको प्रुफ भइहाल्यो, जङ्गलमा के के गरेको त्यो सबै भइहाल्यो।
अँ अँ
अनि हजुरको त्यति भइसकेपछि अनि मैले सर एकचोटिको लागि छोडिदिनु, मेरो ठुलो बाबु जम्मा 1.5 वर्ष कि 2 वर्षको थियो कि ठुलो बाबु, अनि सर छोडिदिनु एकचोटिको लागि, अब मेरो लाज हुन्छ, यत्र साथीभाइहरू हुनुहुन्छ, मेरो पनि जागिर खानु भएको लाज हुन्छ, छोडिदिनुहोस् भनेर मैले त्यहाँ रिक्वेस्ट गरेर
बिचरा।
अनि
लिएर आएको के त्यहाँबाट।
है तेरिका।
स्वयंको जङ्गलमा फेला पारेर भनेपछि कुन चाहिँ क्वालिटीको मान्छे होला तपाईँहरू आफै सोच्नुहोस् क्या।
यो होइन, म भन्छु
अब म कसरी बसेँ होला।
नेपाली बुढोको पछि लाग्ने र नेपाली बुढोको कुरा सुन्ने मान्छे त सबै बौला पागल हो भन्छु म त। कसले कुरा पत्याउने भने कुरा पत्याउने चाहिँ कस्तो मान्छे छ भन्छु के म यो संसारमा।
माया पागल होइन, डबल पागल, पागल त ऊ भइहाल्यो नि, डबल पागल।
होइन, सुन्ने चाहिँ कस्तो मान्छे होला भन्छु कि, पत्याउने चाहिँ कस्तो मान्छे होला।
कुन नाम बाबा?
अँ अँ गएर कोही त मुन्टो हल्लाइरहेको हुन्छ, कुच्चा हान्छ चल्छ मलाई त।
एउटामा देखाएको थिएँ क्या मैले, 4 करोडको घर रे, मैले यस्तो गरेँ रे उस्तो गरेँ रे भन्दाखेरि उसको कमाइले कहाँ गर्दा भन्दाखेरि कति केटीहरूले आइमाईहरूले नि त्यो कुकुरीहरू त्यस्तै त्यस्तै आइमाईहरू नि त दुईना लोग्नेको झुटेर खान पर्ने कुकुरीहरू।
यो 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 भिसी जमायालु भन्नेलाई त्यो ब्लक हान्नु न प्यारी। उयो यो भिसी जम
भइसक्यो भइसक्यो
मैले हानिदिनु लाग्छ माया त्यसलाई,
भन्नेलाई ब्लक।
भइसक्यो।
मैले हानिदिएको थिएँ, हजुरले भन्नुभयो। अनि भनिसकेपछि चाहिँ अनि हजुरको के अरे
ओइ भिसी के हो? भिसी भनेको चाहिँ के रहेछ?
मलाई नि थाहा छैन, तर नराम्रो नराम्रै हो रे त्यो। कुन चाहिँ बाबा
ए आइज मुजी कसलाई भिसी चाहियो मुजी जाँठाहरू।
भयो होला,
के के कम्ती छ ऊ
कस्ता कस्ता हुन्छन् है।
युट्युबमा भुक्छ, हामी टिकटक लाइभ
तर आजको यो जुन
के गर्नु।
पलले नमस्ते पल।
देखानी त्यो चाहिँ नछोड्नु। भोलि तपाईँ गएर केही न केही त गर्नु है भनिदिएको छु, केही न केही त गर्नु। हामीलाई भन्दा नि हाम्रो बच्चाहरूलाई असर गर्छ यसले त।
अब त हो नि सिस्टर गर्छ नि, अनि म यो त भन्नै पर्छ नि, बाबुले डाइरेक्टमा उसले काम गर्ने धनेश्वरमा जान्छु भनिरहेको छ भने
गरिहाल्नु त्यो सबै। अनि त्यो त भनिहाल्छ नि, किन नभन्ने, भन्दैन त। अनि त्यहीँबाट त इन्टरभ्यू आएको नि, त्यहीँबाट हो सबै कुरा आउने। अनि
त्यही त। अनि मम्मी म त जान्छु,
3000
सेप हुनु है
जान्छु भन्दैछ त बिचरा त्यो। हजुर
कुन मम्मी?
सेप।
त्यो बाबाले के के भनेको रे हजुरलाई पनि? अनि त्यो हजुरको बाबाले के माया लाग्छ है हजुरको?
लाग्दैन।
लाग्दैन? किन नलाग्ने नि बाबाको माया? हजुरको बाबा होइन? होइन, माया लाग्दैन?
बाबा।
कुमार बाबाको माया लाग्दैन? नेपाली बुढोको कस लाग्दै लाग्दैन? कति पनि लाग्दैन?
उसलाई त के थाहा तर लाग्दैन भने मात्रै अनुहार देखेपछि बाउ
कति लाग्छ बाबाको माया तपाईँको?
ए बाबु।
भनेर अँगालेर गइहाल्छ।
अँ त्यसो भन्नुहुन्न पुन्टु,
अलिकति त लाग्छ होला।
त्यसो भन्नुहुन्न मेरो पुन्टु, बाबा हो नि हुन त।
अलिकति लाग्छ होला। सरी सरी सरी, बाबा लाग्दैन लाग्दैन, बाबा लाग्दैन, ल सरी सरी सरी, ल ल मामु बाबुले मलाई मात्रै माया गर्छ, चुप पकाइदिन्छु ल, ल मामुलाई माया गर्छ भने चुप पकाइदिनु ल जा ल।
लाग्दैन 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 छोरो, गर्ने नि होइन, माया गर्ने होइन, मम्मीलाई मात्रै गर्ने माया।
ए दिच्चु के छ हौ?
गाई चाहिँ भएन भने एक सेकेन्ड बस्दैन, बाउको त एक रथी पनि खोज्दैन भने हेर्नु न, खै त्यो छुट्टी, त्यो सायद छुट्टी नै लेखा भएर होला क्या,
अनि खोज्ने लायक त हुनु पर्यो नि, भाग्यमा पनि छुटिने लेखा होला, त्यही माथि खोजिने लायक पनि हुनु पर्यो।
त्यो छुट्टै छुट्टै बस्न पर्ने नै भएर होला क्या। अँ अनि दादा भएन भने चाहिँ एक सेकेन्ड बस्दैन, अलिक ढिला भयो भने दादा कहाँ गयो मात्रै भन्छ।
आम्मा बिचरा।
माया पाएन बाबाको अनि के माया लाग्छ।
के गर्नु
खाना खानु भयो दिच्चु?
18।
खायो भाइ खायो।
अँ नमस्ते भाइ, के छ?
ठिक छु, ठिक छ। अनि खाना खानु भयो?
दाइको इन्टरभ्यू हेर्नुभयो त?
इन्टरभ्यू खै के हो के हो?
के गर्नु।
ल ल ल, कस्तो मम्मीको यहाँ एलर्जी भएर नि के भइरहेको छ?
एकचोटि भोलि तपाईँले निवेदन दिनुभयो, त्यहाँ गएर एकचोटि चाहिँ तपाईँले कुरा
रन्जित भाइ
हामी त दिच्चुको त्यहाँ उसमा गइरहेको हुन्छ नि त, तपाईँको दिदी भएन तल चिया
गर्नु।
अँ
खाने खाजा खाने त्यहीँ हो हामी, तल कि तल रहेछ नि त।
कहिले अनि कसले देखाइदियो तपाईँलाई मेरो दिदीको पसल त्यहाँ?
म त मेरो त्यो चाउमिन, त्यो कस्तो कस्तो चाउमिन हुँदो रहेछ क्या, त्यो लिन जान्छु, त्यहीँबाट पानीपुरी ल्याउँछु।
किमा नुडल्स है। आमामा, अनि त्यहाँ आएपछि दिदीलाई सम्झिनु पर्दैन?
अहिले मेरो त्यहाँ हाम्रो भाइको काम छ, त्यही काम हेरेर उ गरिरहेको छु आजभोलि सनफ्लावरतिर।
ए, दिदीहरूले किमा नुडल्सहरू बनाउनुहुन्छ अनि लाफिङहरू छ क्या त्यहाँ?
हजुर, मिठो मिठो खानेकुराहरू पाउँदो रहेछ त्यहाँ। मेरो छोरीलाई मनपर्छ क्या, ठुलो छोरीलाई।
एकचोटि आएका मान्छेहरू प्राय आइरहन्छन् जहाँबाट भए पनि खानालाई चाहिँ। दिदीको हात चाहिँ मिठो छ क्या। हात मिठो होइन, बनाउने चाहिँ मिठो बनाउनुहुन्छ।
दिदीले बनाउनुहुन्छ, दिदीको छोरी छोरी त छोरी कि
दिदीको छोरी, दिदी अनि मेरो भदैनीहरू पनि आएको छ अहिले।
इन्टरभ्यू हेरिरहेको छु।
दिदी सँगै हुनुहुन्छ र माया?
सँगै हो नि, मेरो यहीँ नजिकै हो। पहिला पनि हामी त 12 कति 12-13 वर्ष, 16-17 वर्ष हामी एकै ठाउँमा बसेर आएको हो नि त स्वयम्भूमा। अनि ठुलो बाबु त त्यही दिदीले हुर्काइदियो त नि सिस्टर, अनि कसले हुर्काइदिने हो र भाइ?
अनि हेर्ने मान्छे को हुन्छ?
हो नि बिचरा।
अनि ठुलो बाबुलाई त मेरो त्यही दिदीले हुर्काइदिएको हो, सानो बाबुलाई चाहिँ नि मान्छे राखेको, त्यही भएर त नि रिसले मर्न आँटेको छ त नि। अब मान्छे गएपछि त मैले जागिर छोड्छु, ठुलो बाबु त कलेज जानुपर्छ, अनि उसले त बच्चा हेर्दैन, अनि त्यही भएर कसरी हुन्छ त्यो हाम्रो यहाँ बाई नानी हेर्ने नानी, हाम्रो यहाँको नानीलाई चाहिँ तर लहट्न मात्रै खोजेको छ के, कति खोजेको छ भने उसले।
त्यो बौलाको कुरा
हो भने खालि के नाम
अनि बच्चा हेर्ने मान्छे कोही पनि
नसुन्नु, सेफ भएर।
दिइराख्छ
हुँदैन, यसको बिजोग हुन्छ, अनि यसले जागिर छोड्छ, अनि यो यसको चुरीफुरी नै यस्तो हुँदैन भन्ने छ कि बाबा मैले जागिर खाए पनि मैले आजको दिनसम्म के चाहिँ चुरीफुरी गरेर हिँडेको छु र मैले अहम कहिले पनि गरेको छु जस्तो पनि मलाई लाग्दैन होइन।
छोड्छे जागिर छोडेपछि आनन्द हुन्छ मलाई भन्ने भयो होला कि। हो त नि, हो, छैन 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 छैन, त्यस्तो केही गर्नु
जब के बिहान बेलुका साँझमा खाना खाने हो, बिहान बेलुका दुई छ खाने हो, के छ र व्यर्थको जिन्दगीमा भन्नु न होइन, कसले के लान्छ र? मलाई त त्यस्तो लाग्छ कि।
सुन्नु न, हजुरलाई केही भयो भने त्यो सबै लगेर त्यही भालुलाई खुवाउँछ, त्यही भएर आफू सेफ भएर बस्नु है माया, केही गरिदियो भने डर लागिरह।
हो नि बिचरा। अँ
अब त्यो त त्यही त हो नि, मलाई तलमाथि केही हुन्छ त मेरो दुइटा बच्चाले त एक टुक्रो नि पाउँदैन नि, दिँदैन यसले त।
त्यही भएर हो, त्यही भएर तपाईँ एकचोटि आफ्नो सुरक्षाको माग गर्नु पर्यो।
बिजोग हुन्छ क्या, यता हेर्नु त, तिनीहरूको बिजोग हुन्छ, त्यही भएर तपाईँ सेफ भएर बस्नु के है, आफू बलियो भएर।
म अब एकचोटि त्यहाँ भोलि सल्लाह गरेर, मेरो त अफिसले के भन्यो भने तिमीलाई तलमाथि केही हुनेछ तिमी हामीलाई भन, जतिखेर पनि तिमीलाई जानलाई यहाँबाट के अरे हामी रोक्दैन, तिमीलाई जाँदैन पनि ऊ छ, तिमी आफ्नो सेफ चाहिँ भौ है भनेर मलाई त अफिसको मान्छे त मलाई सरहरूले त भन्यो भने गर्नुहुन्छ नि, त्यसको बानी थाहा छ नि त।
हो नि।
त्यही भएर थाहा छ, तर तपाईँले एकचोटि के भन्नु भने के भने मैले अफिसै बन्द गरेर
अनि अब भोलि पर्सितिर एकचोटि सल्लाह गरेर त्यो गर्नुपर्ने भएको छ।
त्यो बौलाइले के त्यो घरको लागि त्यही धुत्नको लागि रहेछ के त्यो लागे कि
अब घरमा चाबी लाएर तालचा लाएर बस्नु पर्यो कि भने अफिस आउनलाई मलाई सुरक्षा भएन भनेर सुरक्षाको माग गर्नु एकचोटि,
त्यही सम्पत्तिको लागि धुत्नको लागि त्यो टाँसिएकी रहेछ त्यो पनि।
अनि तपाईँको हामी त कहिले असोजको महिनाबाट ननस्टप चापी लाएर बस्नु थियो अनि टोइलेट जाँदा खुलाउने हो, नभए त ननस्टप हामी त चाबी लाएर बस्नु थियो नि हामीले फ्लाइटमा।
नत्र त हुँदै हुँदैन नि यसरी त।
हो नि, बस्नु परिहाल्यो, सेफ हुनु पर्यो नि।
तपाईँको के पनि के फ्लाइटमै बसे पनि तपाईँको के अरे मान्छेले आगो पेट्रोल छर्किदिएर कति मारिदिरहेको हुन्छन्, कति के गरिदिरहेको हुन्छन् भन्नै सकिँदैन नि।
हो नि त नि, हो नि, हो नि।
कति मन आत्तिन्छ होला है माया।
अब यहाँ आतिन्छ नि, म अफिसमा घरमा अफिसमा भए बेला त फोन गरिरहने हो।
अनि अनि मान्छे पो अफिसमा हुन्छ, मन त घरमै हुन्छ।
अन्त अनि त्यसैले सेफ भएर बस्नु, एउटा केही निवेदन हालेर।
मन तनाव हुन्छ नि त, मन भत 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 पोलिला हुन्छ। अनि त्यही अब बौलाको बेलामा त के थाहा त, जे पनि गर्न सक्छ नि।
त्यो यमुना खत्रीलाई चाहिँ त्यो केटीको कति चासो परेको होला, प्रकृति भने है के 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 भने अब त खातिनी गएर उतै बस्नु नि यार ज्याउला।
प्रतीक्षा प्रतीक्षा गरेर हेर्दा हुन्छ।
प्रतीक्षा गरेर बसिरहनु, एकछिनपछि आउनुहुन्छ होला उहाँ।
प्रतीक्षा हो कि के हो जाँच।
मलाई त हेर्नु, म जुन दिन मैले यो केस हेरेँ त्यो
होइन सुन्नु न, सुन्नु न, त्यस्तो विधि झगडा परिसकेपछि पनि होइन हामी भए त हाम्रो कति लाज हुन्छ। मैले त के हामीले त ख्यास्छ जस्तो मेरो फेरि अब फ्यानहरूले त त्यसलाई ख्यास्छन्, मैले पनि ख्यास्छु नि त। कस्तो लाज नभएर भिडियो हाले हेर्नु न, रोको भिडियो मैले आजको दिनसम्म हामी त्यसरी त्यस्तो खाले स्याड भिडियो हालिन्छौँ त।
कस्तो लाज। अनि इज्जत चाहिँ कहाँ छ ल भन्नु त? इज्जत त्यत्रो त्यत्रो फोटो हाले सबैले चुप्पा चुप्पा खाएको फोटो हालिदिए, अनि इज्जत कहाँ छ त नि?
त्यो भालु कतिको इज्जत हुनु र त्यो भालुलाई
इज्जत भए पो।
ए
ल भनेको त्यो भालु।
त्यही त नि।
माया, त्यही घरको लागि रहेछ क्या त्यो टाँसिएकी,
अनि रोको फोटो हालेर हेर्नु न, मलाई त अझ मेरोमा त आउँदैन, ब्लक गरेको छु। मलाई अरूहरूले पठाएको नि हेर त तिम्रो बहिनी भन्दै थियो, अझ बहिनी रे, तिमीहरूकै बहिनी होला भनिदिन्छु अझ।
म हेर्छु, म त कमेन्ट चाहिँ
त्यही घर
अनि भनेर
गर्न नमिल्ने बनाखा।
सम्पत्तिको लागि रहेछ कि।
फेरि कसैले नपाएको त्यो कस्तो कस्तो मान्छेहरू ड्रेस लगाएर त्यो ऊ बनाउँदैन उसको हेर्नु त्यहाँ आमाम, कहाँ कहाँ पुगेर मन्दिर सन्दिर पुगेर ड्रेस लगाइ आमाम नपाउनेलाई के पाएको बोक्रासितै खाएको भने जस्तो।
अनि त्यही त हो नि, दुई चार दिनको रमझम। अब त यस्तो भयो
अरू
फेरि भिडियो कहाँको
नि त माया,
मतलब कस्तो भन्छ फेरि।
हाल्छ भन्नु?
तँसँग दिनकै त्योसँग दिन के हिँड्ने, त्यो पुरानी भई मसँग अब कति साउनबाट मसँग हामीसँग बस्न पाएन, अहिले हामी नयाँ भयो।
हो।